कि कमसेकम एउटा प्रहरी कर्मचारी एउटा जोखिम मुक्त, जोखिमयुक्त होइन, जोखिम मुक्त ठाउँमा बसेर आफ्ना दैनन्दिन सेवा चाहिँ ढुक्कका साथ प्रदान गर्न सकोस्, एकछिन कमसेकम रेस्ट गर्न पनि सकोस् भन्ने पनि हो। त्यस कारणले पूर्वाधार विकासको पनि त्यही चाहिँ हाम्रो चाहना छ। हामीले सुखदै कुरा गर्ने गरेका छौँ, तिनवटा अत्यन्त सुखद कुरा फेरि आज पनि भए। नेपाल प्रहरीको रणनीतिक योजना 2083 देखि 85 सम्मको सार्वजनिकरण, नागरिक सहायता तथा गुनासो व्यवस्थापनको अनलाइन प्रणालीको शुभारम्भ, एप मार्फत शुभारम्भ, एप मार्फत कन्टिन्यू गर्ने कुराको शुभारम्भ। त्यस्तै हाम्रो पूर्वनानी श्रीहरि केसी साहबद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा सरिक मेरा सहकर्मी अतिरिक्त महानिरीक्षकज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, आमन्त्रित सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृतहरू, जुनियर प्रहरी अधिकृतहरू, प्रहरी सकल दर्जाका प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी जवान मित्रहरू, सर्वप्रथम त आफ्ना सञ्चारकर्मका व्यस्त सेड्युलका बीचमा पनि आज हाम्रा तिनवटा कार्यक्रमको आमन्त्रणलाई स्वीकार गर्दै यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। प्रहरी सेवाको योजनाबद्ध विकासको माध्यमबाट नेपाल प्रहरीलाई पेसागत किसिमले उत्कृष्ट बनाउने, व्यावसायिक बनाउने, समय सापेक्ष एवं आम नागरिकको वर्तमानको चाहना, अपेक्षा, कामना बमोजिमको सेवा प्रवाह गर्ने सक्षम संस्थाको रूपमा विकास गर्न नेपाल प्रहरीको रणनीतिक योजना 2083-85 तयार गरिएको हो। नेपाल प्रहरीको यो रणनीतिक योजना परिवर्तन मात्र होइन, यो रूपान्तरण लक्षित रहेको छ। यो ट्रान्सफर्मेसन मात्र होइन, यसको ओभरहाउलिङ समूहका कुराहरू यसमा छन्। अब अहिले यस अगाडिको प्रस्तुतिमा हाम्रो अन्वेषण योजनाका प्रणामणिज्यूले यसका अन्तर्वस्तुहरूलाई संक्षिप्त रूपमा यहाँ अभिव्यक्त गरिसक्नु भएको छ। मूलभूत रूपमा नेपाल प्रहरीले रणनीतिक योजनाहरू यसभन्दा अगाडि पनि तयार गरेर सार्वजनिक गरेको थियो, अघिल्ला अघिल्ला कार्यकालहरूमा पनि, र ती रणनीतिक योजनाहरू अनुरूपका हाम्रा नेपाल प्रहरीका सत्प्रयासहरू निरन्तर चलिरहेकै थिए। यो बीचमा चाहिँ हामीले बदलिँदो समय, नागरिकका आकांक्षाहरू जो विगतमा विभिन्न किसिमका आन्दोलन मार्फत पनि अभिव्यक्त भएका छन्, ती चाहनाहरू, भावनाहरूका साथसाथै आम हामीले तयार गर्दै गरेका, विगतमा हामीले मात्रै तयार गरेका अन्वेषण योजनाले र आन्तरिक रूपमा हामीले तयार गर्दै गरेका रणनीतिक योजनाहरूलाई यसपाला चाहिँ हामीले यो निर्वाचनको ठिक अगाडिपट्टि एउटा सम्मेलन गरेका थियौँ। प्रहरीको यो रणनीतिक योजनाको पूर्वाभ्यासको रूपमा हामीले सम्मेलन गरेका थियौँ, जसभित्र विभिन्न 9वटा शीर्षकहरूमा हामीले छलफल पनि गरेका थियौँ। त्यो छलफलको मुख्य उद्देश्य चाहिँ नेपाल प्रहरी रूपान्तरित भइरहँदाखेरि नागरिकका चाहनाहरू के छन्, फिडब्याकहरू के छन्, उहाँहरूले नेपाल प्रहरी कस्तो स्वरूपको भइदिएर नागरिकको सेवामा अनवरत खटिराखोस् भन्ने चाहनुहुन्छ, त्यो अभिव्यक्ति पनि, उहाँहरूका सुझावहरू पनि र उहाँहरूले का ज्ञानको भण्डारको पनि हामी उपयोग गर्दै हामीले रणनीतिक योजनाहरूमा ती विषयवस्तुहरूलाई पनि समेट्न सक्नेछ भन्ने उद्देश्यले ती सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलन 2 दिनसम्म बृहत्तर रूपमा सहभागी भएको थियो। ब्याक टु ब्याक थुप्रै सेसनहरूबाट हामीले मोडर्नाइजेसन, अहिले पुलिस मात्र होइन संसारका सबै संस्थाहरू, सङ्गठनहरू आधुनिकीकरणतर्फ रूपान्तरित भइरहनको लागि त्यहाँ प्रविधिको प्रयोग गरिएको छ। प्रविधि मार्फत मुलुकका विभिन्न सुरक्षा निकायहरूमा लगानी पनि गरिएको छ। अब अहिले हाम्रा नेपाल प्रहरीलाई अत्यन्त आधुनिक बनाउने चाहना मात्रैले पनि यो सबै भए भने जस्तो हुने होइन। ती चाहनालाई, ती हाम्रो नागरिकका भावनालाई समेट्ने किसिमका विषयवस्तुहरूलाई सम्बोधन गर्नको लागि खास रूपमा हामीलाई प्रविधिको प्रयोग गर्नै पर्ने अवस्था छ। संसारमा अहिले थुप्रै ठाउँमा एआईको प्रयोग पनि छ, प्रविधिको प्रयोग पनि छ, विभिन्न किसिमका विभिन्न आवश्यकता अनुसारको विभिन्न सूचनामूलक र कार्य सम्पादन गर्नलाई अनुसन्धानात्मक पनि प्रविधिको प्रयोग भएको छ। ती प्रविधि संसारभरि प्रयोग भएका ती प्रविधिहरूको प्रयोगबाट वर्तमानमा नेपालमा पनि प्रहरी जस्तो अत्यन्त चलायमान र नागरिकका सबै किसिमका आकांक्षाहरूको सम्बोधन गर्न पर्ने को अपेक्षा गरिएको सङ्गठन भएको हिसाबले र मुख्य रूपमा नागरिकका दैनन्दिन क्रियाकलापसँग अत्यन्त समीपमा रहेर कार्य सम्पादन गर्ने, नागरिकका वुम टु टुम यो गर्भाधानको अवस्थादेखि लिएर मृत्युपर्यन्त गरिने क्रियाकलापहरूमा पनि नेपाल प्रहरीको सकल दर्जाको अपेक्षा, उनको उपस्थितिको, कामको, उनको सेवाको अपेक्षा गर्ने नागरिकहरूका बिचमा हामीले हाम्रा तयारीहरू, हाम्रा चाहिँ त्यसलाई कानुन पनि हाम्रा योजना मार्फत हामीले त्यहाँ सम्बोधन गर्ने कुराहरूको जो परिकल्पना हामीले गरेका छौँ, त्यसमा आगामी दिनका हाम्रा अपेक्षा के छन् भने यसलाई मूर्त रूप दिनलाई हामीले सोचे जस्तै हुनको लागि, हुन त नेपालीमा उखान छ फुले जस्तो फल्ने भए भन्ने छ, तर फुलहरू भएपछि फल्छ। ठ्याक्कै 100मा 100% भएन भने पनि 100मा 90 होला, 80 होला, त्यो पर्सेन्ट फल्छ। त्यस कारण यो योजनाले चाहिँ योजनालाई साकार रूप दिनलाई, यसलाई साकार पार्नलाई, यसलाई खास रूपमा आकार दिनलाई पनि हामीलाई अब हामी यस्ता सरकारवाला सरकार समेतबाट हामीले अहिले बजेट मार्फत पनि जुन अभिव्यक्ति दिएका छौँ, हामीलाई जे चाहिन्छ भनेका छौँ, त्यसको निश्चित रूपमा प्रहरीको लागि बजेट निर्माण गर्दै गर्दा परम्परागत सोचका साथ होइन, आधुनिक सोचका साथ नागरिकको अपेक्षालाई बुझेर त्यसलाई सम्बोधन गर्नलाई प्रहरी मार्फत सम्बोधन गर्नुपर्छ। किनकि यो यही प्रहरी हो जो नागरिकको सबभन्दा नजिक बसेर राज्यको प्रतिनिधिको रूपमा काम गर्छ। त्यसैले यसैलाई सोफिस्टिकेटेड बनाउँदै लानुपर्छ। सुरक्षा चाहिँ अपरिहार्य विषय रहेछ। सुरक्षित हुन सकेमा नागरिकका सबै क्रियाकलापहरू चलायमान हुन्छन्, उद्योग खुल्छन्, कल कारखाना खुल्छन्, व्यक्ति चलायमान हुन्छ, खर्च पनि गर्छन्, राज्यको ढोकाभीटमा एउटा साइकल चलिरहन्छ र त्यसरी आएको कुराले नागरिकहरू पनि प्रहरीहरू पनि सबै एकदम भाइब्रान्ट सोसाइटीको चलायमान हुने भाइब्रान्ट सोसाइटीको परिकल्पना गर्दा हामीले यो सम्बोधन हुने ठ्याक्कै बजेट निर्माणको मुखमा अब आगामी आर्थिक वर्षको पनि मुखमुखमै यो योजना तयार भएर अहिले हामीले लिएका हौँ, केही तयारी पनि हामीले गरेका हौँ। त्यस कारणले हामीलाई के छ भने अब एउटा त यस अगाडि भएको सम्मेलन मार्फत जे कुराको फिडब्याक रूपमा, नागरिकका अपेक्षाका रूपमा हामीले जे कुराहरू प्राप्त गऱ्यौँ फिडब्याकको रूपमा, सुझावको रूपमा र हामी आफैले पनि त्यसलाई महसुस गरेका, कार्य सम्पादनको सिलसिलामा महसुस गरेका विषयहरूलाई समेट्ने प्रयत्न गरियो। यो रणनीतिक योजना हो, यसलाई कार्यक्रमहरूमा फेरि यसलाई ब्रेकडाउन गरिन्छ। यो त गरियो नै। साथै अब आगामी दिनमा पनि हाम्रो 70 वर्षको नेपाल प्रहरीको इतिहासमा अब हामीले अहिलेसम्म जे जति काम गऱ्यौँ, जे जति विभागहरू सिर्जना भए, ब्युरोहरू सिर्जना भए, कार्यालयहरू सिर्जना भए, कार्यालय मातहतका इलाकाहरू, चौकीहरू सिर्जना भए, सिर्जित स्वीकृत 2660 युनिटमा फेरि 1356वटा अस्थायी प्रहरीहरू पनि सिर्जना भएका छन्। यो अस्थायी प्रहरीको 1356को यो सङ्ख्या एकदमै ठुलो सङ्ख्या हो। स्थायी 2660 हुँदा अस्थायी 1356 निश्चित रूपमा अत्यन्त ठुलो सङ्ख्या हो। खालि र तन्काउँदा तन्काउँदा, तान्दा तान्दा, झिक्दा झिक्दा, बाँड्दा बाँड्दा, खड्कुलोको चिज बाँड्दा बाँड्दा चाहिँ त्यो खड्कुलो नै खाली भयो जसरी यहाँ तन्किने अवस्था भएकोबाट रूपान्तरित हुँदै गर्दाखेरि हामीले कस्तो स्वरूप दिने त? अब हाम्रा विगतका हाम्रा ओएनएम गर्दाखेरिका हाम्रा प्रायोरिटिज, नागरिकका अपेक्षाहरू कहाँ कहाँ थिए, कहाँ फोकस थिए? पहिला द्वन्द्वग्रस्त जिल्लाहरूमा फोकस थियो होला हाम्रो जनशक्ति, हाम्रा युनिटहरू भने अब जनसङ्ख्याको जुन चलायमान अवस्था छ, जुन स्थानान्तरण हुने अवस्था छ, जुन आन्तरिक रूपमा बसाइसराई गर्ने अवस्था छ, यसले पनि राष्ट्रिय सुरक्षामा पनि प्रभाव पार्ने कुराहरूलाई हृदयङ्गम गर्दै अब जनसङ्ख्याको चाप, अपराधको वृद्धि, सुरक्षा पुर्याउन पर्ने, फोकस गर्नुपर्ने एरिया को जुन ट्रान्सफर्मेसन समेतलाई हेरेर फेरि ओएनएम गर्नुपर्ने, विभागहरूको सिर्जना गर्नुपर्ने, विभागहरूले सम्पादन गर्नुपर्ने कामहरूको पनि त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्ने, हामीले गरेका अहिलेसम्म थुपारेका सबै हाम्रा इतिहासका 70 वर्षसम्म हाम्रा अग्रजहरूले नित्य रूपमा असल मनसायले राम्रो गर्दा गर्दैका थुपारेका यी सबै विषयवस्तुहरूलाई हामीले खास खास रूपमा कसरी वर्गीकृत गर्ने भनेर एउटा सोर्ट एनालिसिस, एउटा हाम्रा स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र थ्रेट सहितको एउटा सोर्ट एनालिसिस गर्ने आगामी दिनमा हामीले त्यो योजनालाई छिट्टै गर्छौँ। अब त्यो सोर्ट एनालिसिस गरेर हामी अहिले कहाँ छौँ, रूपान्तरित भएर हामी कस्तो बन्नेछौँ र त्यसमा रूपान्तरण हुँदाखेरिका थ्रेट के हुन् र त्यसका अपर्च्युनिटीहरू पनि के हुन्। अहिलेको वर्तमान ग्लोबलाइज्ड भूमण्डलीकृत मूल संसारमा हामी अरू देशबाट पनि सिक्दै हामीले यसलाई आफ्नो मुलुकमा हाम्रो मुलुक सुहाउँदो रूपान्तरण कसरी ल्याउन सक्छौँ भन्ने चिन्ता गर्दै त्यसमा एउटा सोर्ट एनालिसिस गर्ने, त्यसमा विज्ञहरू, सरकारवालाहरू, कानुनविदहरू, मानवाधिकार कर्मीहरू, सञ्चारकर्मी मित्रहरू सबैको सहभागितामा हामीले एउटा सोर्ट एनालिसिस गरेर हाम्रा समग्र हाम्रो पुलिसिङको स्वरूप कस्तो हुने, त्यसलाई हामीले कस्ता कस्ता किसिमको संरचनाबाट पुलिसिङ गर्ने अथवा नागरिकका कुराहरू सम्बोधन गर्ने भन्ने कुरा आगामी दिनमा पनि बनाउनेछौँ। यो रणनीतिक योजनाले त्यो पनि परिकल्पना गरेको छ र यसलाई समग्र रूपमा हामी द्वन्द्वकालमा कस्तो भयौँ, द्वन्द्वकालका विषयहरू पनि, द्वन्द्व इतर अवस्थाका विषयहरूमा पनि हामीले कसरी हाम्रो सङ्गठनलाई विकास गरेर यो सङ्गठनलाई बढीभन्दा बढी जनमुखी, पिपल ओरिएन्टेड, रेस्पोन्सिभ र यसको effective and efficient service deliver गर्ने संस्थाको रूपमा, कर्पोरेट स्टाइलमा काम गर्ने किसिमको संस्थाको रूपमा साउथ एसियामा पनि हामीले एउटा भाइब्रेन्ट अर्गनाइजेसनको रूपमा कसरी विकास गर्न सक्छौँ भन्ने आकाङ्क्षाका साथ यो रणनीतिक योजना पनि तयार गरिएको हो। यसभन्दा पछाडि तयार हुने हाम्रो जुन सोर्ट एनालिसिस सहितको एउटा कार्ययोजना बनेर त्यसको एउटा आगामी कार्यक्रम पनि हामीले तय गरेका छौँ। यो कुराको म खुसीका साथ यो सेयर गर्दा गर्न चाहेको छु। अब यो आज यो रणनीतिक योजना 2083 र 83-85 को सार्वजनिकरण भएको छ। यो सार्वजनिकरण यो प्रहरी कार्ययोजना 2080 का प्रमुख उपलब्धिहरू, यसभन्दा अगाडिका 80सम्मका प्रमुख उपलब्धिहरू तथा नेपाल प्रहरी कार्ययोजना 2080 को कार्यान्वयनमा देखिएका मूलभूत समस्याहरू समेतलाई विश्लेषण गरेर यो रणनीतिक योजना 2083-85 तर्जुमा गरिएको हो। यसका अगाडि भने जस्तै 7वटा प्रायोरिटी एरिया, यो स्ट्राटेजिक पिलर्स, स्ट्राटेजिक एरियाज छुट्याइएको छ, जसभित्र नीति योजना र अन्तर्राष्ट्रिय समन्वय छ। हामीले अन्तर्राष्ट्रिय समन्वय इन्टरपोल मार्फत र हाम्रा व्यक्तिगत रूपमा प्रयास मार्फत र हामीले दौत्य सम्बन्ध राखेका हाम्रा फ्रेन्डली नेसन्सका बिचमा हामीले सम्बन्ध जुन पुलिस स्तरमा स्थापना गरेका छौँ, त्यो सम्बन्धलाई विस्तार गर्ने, हाम्रा केही मुलुकबाट बढी मुलुकमा डाइभर्सिफाइड गर्ने पनि हाम्रो यो योजना छ। दोस्रो, त्यस्तै शान्ति सुरक्षालाई प्रभावकारी प्रहरी कारबाही र विपद व्यवस्थापनको विषय पनि सम्बोधन गर्नुपर्ने कुरा छ। नेपाल यसै पनि विपद जोखिममा भएको मुलुकमा पर्ने हुनाले हामी यसबाट अलुफ रहन पनि सक्दैनौँ। यसमा हामी जहिले पनि चनाखो हुनुपर्ने अवस्था छ। भूकम्पीय जोखिममा पनि त्यत्तिकै छौँ, बाढी पहिरोको जोखिममा पनि छौँ। अब बिचमा डोजरे क्रान्तिले उत्पादन गरेका हाम्रा भौगोलिक समस्याहरू पनि त्यत्तिकै छन्। यसका हामीले दुष्परिणामहरू पनि विगतमा भएकै कारणले पनि यो चिन्ता र चासोका साथ हाम्रा प्रहरी कर्मचारीहरूलाई, सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई सबै 2660 प्लस 1356वटा युनिट मार्फत सम्बोधन गर्नुपर्ने अवस्थालाई पनि हामीले यो कार्ययोजनामा मुखरित गरेका छौँ र त्यसलाई सम्बोधन गर्ने चाहना राखेका छौँ। यो अर्को मुख्य रूपमा हामीलाई ऐनले भने जस्तै अपराध नियन्त्रण र अनुसन्धानको सुयोग्य साधन भनेको छ ऐनको प्रस्तावनामा। त्यसमा अपराधको रोकथाम र नियन्त्रण गर्ने उपाय, परम्परागत रूपमा भएका अपराधहरू अहिले रूपान्तरित भएर अहिले अर्गनाइज स्वरूपमा गएका छन्। अहिले फाइनेन्सियल क्राइमहरूको वृद्धि भइराखेको छ। नेपाल विगतको केही समयदेखि एउटा कन्टिन्युड मोनिटरिङको अवस्था, एउटा ग्रे लिस्टमा रहेको अवस्था पनि छ। यी सबै अवस्थालाई हृदयङ्गम गर्ने हामीले आगामी दिनमा फाइनेन्सियल क्राइमको जुन वृद्धि दर छ, त्यो वृद्धि दरलाई पनि सम्बोधन गर्नुपर्ने, त्यसलाई यथोचित कारवाही गरेर त्यसलाई हेर्न पर्ने छ। त्यसलाई हेर्नको लागि हाम्रो आफ्नो संरचनागत सुधार पनि गर्ने, कानुनी सुधार पनि गर्ने, र यसको हामीले अहिलेसम्मको हाम्रो सिप विकास जे भएको छ त्यो सिप विकासलाई विस्तृतीकरण पनि गर्ने, हाम्रो जुन क्यापासिटी बिल्डिङको जुन परम्परागत अपराधको अनुसन्धान गर्ने पद्धति थियो, परम्परागत अपराधका साथसाथै अब आधुनिक र प्रविधिजन्य प्लस यो आर्थिक अपराधको वृद्धि भएसँगै एउटा त सम्बद्ध कसुरको मुद्दा चल्ने नै भयो। सम्बद्ध कसुर हुँदै अब मनी फ्लो देख्न साथ त्यसको मनी लान्ड्रिङका केसहरूमा जानुपर्छ भन्ने कुरालाई पनि हामीले हाम्रा कर्मचारी मार्फत भनिरहँदा उनीहरूको यो मनी लान्ड्रिङतर्फ जानेको, फाइनेन्सियल क्राइम इन्भेस्टिगेसन गर्नेतर्फ जानको लागि पनि त्यो क्यापासिटी बिल्डिङ गर्नुपर्ने आवश्यकता छ। सामान्य अवेरनेस, सामान्य सचेतनाले पुग्दैन, यसलाई विशेष किसिमको ज्ञान र त्यसतर्फ प्रहरीको ध्यान जानुपर्ने हुनाले त्यसतर्फ ध्यान पनि पुर्याउने, ज्ञान पनि पुर्याउने र संरचनागत रूपमा सुधार पनि गर्ने र प्रविधिले जोड्ने किसिमको हाम्रो अभिलाषा रहेको छ। यो जुन यो रणनीतिक योजनामा त्यसको पनि हामी परिकल्पना गरेका छौँ। अब अहिले हाम्रा ब्याकलगको रूपमा हाम्रो डिजिटल फरेन्सिक जो अपराध अनुसन्धानको एकदम इन्टिग्रल युनिट हो, त्यो डिजिटल फरेन्सिक युनिटमा हाम्रा ब्याकलगहरू नरहुन् भन्नको लागि हाम्रो एउटा हेर्दाखेरि त प्रहरीको डिजिटल फरेन्सिक युनिटमा ब्याकलग रहेको भन्ने होला, तर मूलभूत रूपमा डिजिटल फरेन्सिक युनिटमा ब्याकलग रहँदा त्यो कोर्टमा मुद्दा पनि पेन्डिङ हुन्छ, मुद्दाको निर्णय पनि हुँदैन, जसले गर्दाखेरि त्यससँग आबद्ध, त्यससँग सम्बद्ध सबै किसिमका पीडितहरू पनि र त्यसमा शङ्कितहरू पनि अल्झिराख्नुपर्ने अवस्था हुन्छ। त्यो इफिसियन्सी र इफेक्टिभनेसको कसीमा राखी हेर्दाखेरि अब त्यो मिल्दैन। त्यस कारणले यसलाई नयाँ प्रविधिको प्रयोग गर्दै, नयाँ सफ्टवेयरको एडप्सन गर्दै त्यसलाई सम्बोधन गर्ने कुरालाई पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ। अपराध अनुसन्धानको अर्को हामीले यो योजनाभित्र राखिरहँदा यसलाई फोकस एरियामा राखेर हेर्दाखेरि हाम्रो वैज्ञानिक प्रयोगशाला छ। वैज्ञानिक प्रयोगशालाको एउटा त यसकै क्षमता वृद्धि गर्नुपर्ने छ, आइएसओ स्ट्यान्डर्डमा लानुपर्ने पनि महसुस भएको छ। सँगै एउटा युनिट मात्रै आइएसओ स्ट्यान्डर्डमा लगेर पुग्ने छैन, यसलाई हामीले प्रादेशिक रूपमा पनि यसको विस्तार गर्नुपर्ने पनि उत्तिकै आवश्यकता छ। 2018 सालमा बनेको विधि विज्ञान स्थापना भएको विधि विज्ञान प्रयोगशालाले 2083 सालमा त्यही कुरा सम्बोधन गरिराख्छ भन्ने सोच राखिराख्नु पनि भुल नै हुनेछ। त्यस कारणले त्यसलाई हेर्नको लागि पनि हामीले अपराध अनुसन्धान को कार्यालय हाम्रो प्राथमिकताको कार्य त्यही हो। ऐनले 2012 सालमै परिकल्पना गरेको अपराध अनुसन्धानको कुरालाई हामीले नजरअन्दाज 83 सालसम्म आएर पनि गरिराख्ने छुट कसैलाई नहुने हुनाले त्यसतर्फ पनि ध्यान दिँदै हामीले ज्ञान लिँदै र त्यसतर्फ ध्यान दिँदै त्यसको पनि ब्याकलग नरहनेतर्फको कामको लागि पनि हाम्रो पूर्वाधारहरूको विकास, हाम्रो कर्मचारीहरूको क्यापासिटी बिल्डिङका कुराहरू र विस्तारीकरणका कुराहरू पनि हामीले यसमा परिकल्पना गरेका छौँ। साथै मानव स्रोतको विकास, अहिले पछिल्लो समयमा फौजी संरचनामा काम गर्ने जनशक्तिको चाहिँ खोजी गरिराख्नुपर्ने आवश्यकता छ। जुन किसिमको आकर्षण विगतमा यो फौजी संरचनामा देखिन्थ्यो स्वदेश तथा विदेशमा, फौजी संरचनाका अलिकति अप्ठ्यारा विषयवस्तुहरू र उनीहरूलाई काम गर्दाखेरिका साधन स्रोतको अभावमा काम गर्दाखेरिको ढिलासुस्ती हुने कुराहरूलाई नागरिकले नबुझ्ने पनि अवस्था हुन्छ। नागरिकले सबैले नागरिकता अपेक्षाहरू सम्बोधनै गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीलाई मानव स्रोत विकासको माध्यमबाट हाम्रो संरचनामा प्रवेश गरेको मान्छेलाई विकास गर्नुको साथसाथै भर्ना हुँदाखेरि पनि हामीलाई युग सुहाउँदो क्षमतावान नै, पहिल्यै तयार भएका क्षमतावान नै मान्छे ल्याउँदाखेरि हुन्छ। खास गरिकन सिभिल सर्भिसमा हामीलाई त स्किल्ड म्यान पावर ल्याइसक्यो, अलिकति स्किल्ड म्यान पावर ल्याइराख्दाखेरि प्राविधिक तर्फमा, अनुसन्धानात्मक क्षेत्रमा अहिले प्रविधिको धेरै अध्ययन गरेका चाहिँ नयाँ नव यौवनाहरूलाई प्रवेश गर्न सक्दाखेरि हामीले त्यसमा छरितो काम गर्न सक्ने हुँदा मुख्य प्रायोरिटी भर्नामा कसरी हामीले राम्रो मान्छे ल्याउने, भर्नामा आएका मान्छे कसरी टिकाइराख्ने, भर्नाबाट मार्फत आएका मान्छेहरूको क्यापासिटी बिल्डिङ कसरी गरिराख्ने, प्रहरी सङ्गठनमालाई आकर्षित बनाइ कसरी राख्ने र त्यसपछि उनीहरूलाई त्यो उत्प्रेरणा जसले गर्दाखेरि प्रहरी सङ्गठनमा आबद्धै भएर यही मुलुकमा काम गर्न सकिन्छ भन्ने कुराको भावना विकास गर्दै नागरिकको सहयोग मार्फत म आफ्नै नागरिकमा आफ्नै नागरिकको सेवार्थ आफ्नै मुलुकमा बस्छु भन्ने त्यो चाहना राख्दै बस्ने किसिमको जनशक्ति पनि तयार गर्ने, यहाँ विकास गरेको सिपले रिटायरमेन्ट पछाडि पनि बाहिरतिर काम गर्न सकिने किसिमको जनशक्ति तयार गर्न पर्ने पनि आवश्यकता छ। यसको लागि प्रहरी सङ्गठनका चाहनाहरूमा, प्रहरी सङ्गठनका आकांक्षाहरूमा, प्रहरी सङ्गठनका उद्देश्यहरूमा सरकारवाला सरकार सबैले पनि यसमा साथ दिनु नै हुनेछ भन्ने कुरा चाहिँ पनि यो यसले अपेक्षा राख्छ। सञ्चारकर्मी मित्रहरूले पनि हाम्रा सकारात्मक क्रियाकलापहरूलाई त्यहाँ चाहिँ राम्रा उजागर गरिदिएर जे गुण लाउनु भएको छ ती कुराहरूमा पनि यसलाई अब अलिकति प्रहरी सङ्गठन चाहिँ राम्रो चलायमान बनाउनको लागि यो चलायमान यस अर्थमा पनि आवश्यक छ कि नागरिकका हरेक विषयवस्तुहरूको लाई राज्यको प्रतिनिधिको रूपमा, पहिलो प्रतिनिधिको रूपमा सडकमै सम्बोधन गर्ने सङ्गठन भएको नाताले यसलाई विकास गर्नको लागि चाहिँ सबैको भूमिका हुने हुनाले सबैको त्यो कन्ट्रिब्युसन सञ्चारकर्मी मित्रहरूबाट पनि आउँछ। हामीले सञ्चार मार्फत हामीले सम्प्रेषण गर्दाखेरि चाहिँ राजनैतिक, सामाजिक, आर्थिक सँगसँगै सुरक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने बुझेरै यसलाई पनि सम्बोधन गर्ने, यसका पनि असल काम गर्ने सुरक्षाकर्मीहरूलाई उजागर गरिदिने, उत्प्रेरित गराउने अभ्यासले हामीलाई राम्रो काम गर्न सक्ने बनाउनेछ भन्ने हाम्रो पनि यसमा अभिव्यक्ति भएको छ। अर्को त्यस्तै भौतिक पूर्वाधार, आज पनि 2660 स्वीकृत युनिटभित्रमै पनि पर्याप्त भवनहरू छैन, जग्गाहरू छैन, भएका भवनहरू जीर्ण, आफै जोखिममा पर्ने किसिमका भएको हुनाले ती कमसेकम एउटा प्रहरी कर्मचारी एउटा जोखिममुक्त, जोखिमयुक्त होइन, जोखिममुक्त ठाउँमा बसेर आफ्ना दैनन्दिन सेवा चाहिँ ढुक्कका साथ प्रदान गर्न सकोस्, एकछिन कमसेकम रेस्ट गर्न पनि सकोस् भन्ने पनि हो। त्यस कारणले पूर्वाधार विकासको पनि त्यही चाहिँ हाम्रो चाहना छ। विगतमा भए जस्तो एउटा चौकीमा धेरै लगानी गर्ने, बाँकी चौकी फुसका, जोखिमयुक्त, बिजुली नभएका, भित्रतिर दुःख जेलो गरेका त्यस्ता होइन कि त्यसलाई बरु कम खर्चमा भूकम्प निरोधात्मक, भूकम्प प्रतिरोधात्मक र त्यसलाई अलिक छिटो बनाउन सकिने किसिमको बनाएर व्यवस्थापन गरिनुपर्छ भन्ने हामीले यो सोचाइ पनि राखेका छौँ। त्यसो गर्दाखेरि धेरैभन्दा धेरै हुनेछन् र यो दायित्व गृह मन्त्रालयको मात्रै हो भन्ने सोच्नु पनि गलत हुन्छ। यो दायित्व सङ्घीय मन्त्रालयले पनि आफ्ना पालिकाहरूमा, मातहतका पालिकाहरू मार्फत आफ्ना क्षेत्रमा जसरी प्रहरीको चाहना अभिव्यक्ति हुन्छ त्यसै गरी त्यो प्रहरीको चाहना राखिराख्दा यिनी प्रहरी बस्ने घर पनि चाहिन्छ, पूर्वाधार पनि चाहिन्छ, साधन स्रोत पनि चाहिन्छ, गस्ती पेट्रोल गर्नलाई सवारी मोबिलिटीको लागि सवारी साधन पनि चाहिन्छ भन्ने किसिमको बुझाइ बढ्दाखेरि हामीलाई काम गर्न सहज हुन्छ र त्यो काम अन्ततोगत्वा नागरिकको हितमै हुन्छ। त्यो नागरिकहरू हामी सबैका नागरिक भएको हुनाले यो बुझाइ हुनेछ भनेर भौतिक पूर्वाधारमा पनि हामीले प्राथमिक रूपमा दिएका छौँ। र अर्को अन्य स्रोत साधन, इन्भेस्टिगेटिभ टुल्स, यो टुल्सभित्र चाहिँ लिगल फ्रेमवर्क पनि पर्यो। यो भौतिक स्रोत साधनहरू, सहायताका क्षेत्रहरू जो इनेबलिङ, हाम्रा इनेबलिङ सर्भिसेसलाई सहज हुने किसिमका कुराहरू पनि हुनेछन् भन्ने कल्पना गरिएको छ। त्यस्तै 7वटा रणनीतिक क्षेत्रहरूमा क्रिटिकल एरियाज अफ रिफर्म, हामीले कहाँ कहाँ रिफर्म गर्नुपर्ने छ त, यसको चाहिँ सङ्गठनलाई चुस्त बनाउनको लागि गरिनुपर्ने रिफर्मका क्षेत्रहरू पनि हेर्ने, रणनीतिक कार्यदिशा हामीले कहाँ लान्छौँ, कसरी लान्छौँ भन्ने पनि हेर्ने, रूपान्तरणकारी रणनीतिहरू जुन ट्रान्सफर्मेटिभ स्ट्राटेजिज र मुख्य कार्यक्रमहरू मेजर इन्टरभेन्सन्स कहाँ गर्ने त, नागरिकलाई रेस्पोन्स गर्ने कुरामा, नागरिकसँग राम्रो मृदुपूर्ण सम्बोधन गर्ने कुरामा, कानुनी कुराहरूलाई छिटो गर्ने कुरामा, जस्तै अहिले भर्खरै मोबाइल एप मार्फत हामीले नागरिक चाहिँ प्रहरी कार्यालयमा धाएको धाइ गर्न नपरोस् भनेर लोकतन्त्रमा, नेपालको लोकतन्त्रमा नेपाल प्रहरी मात्रै यो गर्वको साथ भन्दा हुन्छ कि नेपाल प्रहरी मात्रै त्यो हो लोकतन्त्रमा नागरिकका विषय सम्बोधन गर्नको लागि सबभन्दा छिटो प्रविधिको प्रयोग गरेको सङ्गठन नै नेपाल प्रहरी हो। अहिले हामीले हजारौँको सङ्ख्यामा यहाँ लाखौँको सङ्ख्यामा आवेदन आउने प्रहरी रिपोर्ट खोजी गर्नेहरूलाई हामीले आजभन्दा दसौँ वर्ष अगाडिदेखि चाहिँ यहाँ आउनै नपर्ने गरी उनीहरूको पुलिस रिपोर्ट दिने गरेका छौँ। यद्यपि यो हामीले निःशुल्क दिएको पुलिस रिपोर्ट फेरि छापसाप ल्याउने ठाउँमा अन्तत शुल्क लिने गरेको कुरा चाहिँ मलाई मन परेको छैन, व्यक्तिगत कुरा हो, त्यो नलिदिए हुन्थ्यो भन्ने चाहना पनि मैले सम्बन्धित ठाउँमा पनि मैले अनुरोध गरेको छु। अब त्यस कारणले अहिले त्यो मार्फत त्यो बाहेकका पनि हामीले नागरिकलाई प्रहरी कार्यालयसम्म आउन नपरोस्, प्रहरी कार्यालयमा नआइकन पनि निवेदन दिन सकियोस्, निवेदन आवेदन उजुरी दिन सकियोस् भन्नको लागि चाहिँ यो मोबाइल एप मार्फत आफ्नो लोकेसन दिने, त्यो जुन लोकेसन आफ्नो म्यापमा जुन लोकेसन दिइन्छ त्यो लोकेसनबाट सम्बन्धित जिल्लामा पुगिहाल्छ, सम्बन्धित जिल्ला रिसिभ गर्छ, जिल्लाले रिसिभ गर्छ अनि सबै त्यहाँ आएको आवेदन निवेदनहरू त्यहाँ रजिस्टर्ड हुन्छन्। त्यहाँ बिर्सिए, हरायो, फुस्क्यो, घरमा परेछ भन्ने सुविधा कसैलाई हुँदैन। कतिपय कार्यालयहरूमा हराएछ, बिर्सिएछ, कता परेछ, अल्मलिएछ, मुसाले खाएछ, पानीले भिजेछ, आगोले डढेछ भन्ने किसिमका यस्ता विभिन्न कुराहरू राख्न नमिल्ने बनाउनको लागि चाहिँ यो हामीले यो यसलाई प्रविधि मार्फत प्रयोग गरेर यो राख्ने कोसिस गरेका हौँ। यो पनि एउटा चाहिँ मेजर इन्टरभेन्सन हो।
यसले गर्दाखेरि कागजको खर्च कम गर्ने, नागरिकहरू प्रहरी कार्यालयमा धाइराख्न नपर्ने, आइराख्न नपर्ने, त्यहाँनिर बाटो जाम गर्न नपर्ने, टोयलेट जाम गर्न नपर्ने, त्यहाँनिर सबै कुराहरू ठक्क घरबाटै काम हुने कैयन मुलुकहरूले अभ्यास गरेको कुरा हामी किन गर्न सक्छौँ भन्ने किसिमले नै हामीले यो गरेका छौँ। मेजर इन्टरभेन्सनमा अन्य क्षेत्रहरू पनि छन्, मोबिलिटीका कुराहरूमा पनि इन्टरभेन्सन गर्न सकिन्छ। अहिले चाहिँ प्रविधिको प्रयोगले गस्ती पेट्रोल पनि हामी एक ठाउँ बसेर गर्न सकिन्छ। अहिले धेरै पुरानो समयमा जस्तो सबै प्रहरीहरू गस्ती गर्दै गर्दै एउटा टुप्पोमा पुग्ने, त्यसपछि फर्किने भयो भने त्यस्तो अहिले प्रविधिले पनि गस्ती गर्न सक्छ। अहिले कैयन जिल्लाहरूमा हाम्रा एकदमै के अरे क्रियाशील सृजनशील प्रहरी अधिकृतहरूले आफै पनि चाहिँ त्यो के अरे ड्रोनको प्रयोग गरेर गस्ती पेट्रोल पनि गरेका छन्। कतिपय ठाउँमा त्यो सूचना सङ्कलनको लागि प्रविधिको प्रयोग पनि गरेका छन्। एफओपी फ्रेन्ड्स अफ पुलिस तयार गरेर ठाउँ ठाउँको सूचना पनि लिएका छन्। त्यस्तै किसिमको सृजनशीलता चाहिँ सबैमा विस्तारित पनि होस्, विकसित पनि होस् भन्ने समेतका कुराहरूले हामीले इन्टरभेन्सनका एरियाहरू कुन हुन् भन्ने पनि हेरेका छौँ। अब यो कार्यान्वयनको इम्प्लिमेन्टेसन प्रोसेस, यो ट्र्याकिङ सफ्टवेयर, अहिले हामीले उजुरी निवेदन परिसके पछाडि पनि उजुरी परे कति, के परे, त्यसमा के कारबाही भयो, नागरिकलाई त्यो जान्न पाउनुपर्छ। त्यो जान्ने सम्मको व्यवस्था, त्यो सुविधा चाहिँ हामीले दिनुपर्छ भनेर त्यसमा अहिले चाहिँ जति उजुरी निवेदन परेका छन् ती निवेदनमा चाहिँ परेका निवेदनमा सम्बन्धितलाई, अरूलाई जानकारी हुन परेन, सम्बन्धितलाई चाहिँ एसएमएस मार्फत जानकारी दिनु भनिएको छ। त्यसमा त्यसको अभ्यास सुरु भइ नै सकेको छ। अब त्यो एसएमएस मार्फत दिँदाखेरि पैसाको खर्च पकेटबाट हाल्नु नपरोस् हाम्रा प्रहरी कर्मचारीलाई भनेर अहिले एप मार्फत चाहिँ कमसेकम मोबाइल युज गर्नेले आफै खर्च त्यो इन्टरनेटलाई गर्ने खर्च गरेकै छन्, त्यस मार्फत आफूलाई चाहिने कुराहरूमा त्यहाँ सेवा लिन सक्ने अवस्थाको विकास गरिएको छ। अब यसमा यो योजना र अध्ययन गर्नको लागि फेरि हामीले समेटिएका सन्दर्भ सामग्रीको रूपमा चाहिँ नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू पनि सम्बोधन यसमा समेटिएका छन्। दिगो विकास लक्ष्य र यो 16औं योजनाका विषयहरू पनि समेटिएका छन्। नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरू पनि समेटिएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम पनि समेटिएको छ। आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 पनि समेटिएको छ। गृह प्रशासन सुधार कार्ययोजना पनि समेटिएको छ। बजेट कार्यान्वयन कार्ययोजना माइलस्टोन पनि समेटिएको छ। विगतका रणनीतिक योजना तथा त्यसमा आधारित कार्ययोजनाहरू पनि समेटिएका छन्। त्यस्तै क्राइम एक्सन प्लान क्याप जो अपराध अनुसन्धानमा चाहिँ हामीले एडप्ट गरिराखेका छौँ, त्यसमा हामीले गरिराखेका र त्यसका बेस्ट प्र्याक्टिसेसहरूलाई पनि हामीले, असल अभ्यासहरूलाई पनि हामीले त्यसमा यसलाई समेटेका छौँ। अब नागरिक सहायता तथा गुनासो व्यवस्थापनको विषय चाहिँ अब नागरिक सहायता एउटा हामीले परिकल्पना गरेको के छ भने एउटा कुनै पनि मुद्दा चल्ने इकाइमा चौकीसम्म एउटा नागरिक सहायता कक्ष हुन्छ। नागरिक सहायतामा व्यक्तिहरू इन के अरे वाकिङ इन चाहिँ पीडित पनि आउन सक्नुहुन्छ अथवा नआइकन मोबाइल एपको प्रयोग गरेर निवेदन पनि दिन सक्नुहुन्छ। त्यसरी आएका निवेदनहरू त्यो सहायता कक्षले च्यानलाइज गर्छ। त्यो मुद्दामा जाने हो कि महिला बालबालिका सेवा केन्द्रतर्फ जाने हो कि लेखा शाखातर्फ जाने हो कि प्रशासन शाखातर्फ जाने हो कि, त्यहाँ गएपछि त्यहाँ पनि उसले रजिस्टर गर्छ र त्यहाँनिरबाट ल फल्नु चाहिँ यहाँ आउनुहोला भन्ने सूचना आउँछ। फल्नु जुन शाखासँग सम्बन्धित त्यही शाखाबाट कल आउँछ, त्यो शाखामा जान्छ, आफ्नो काम हुन्छ। र त्यो गर्दाखेरि म कुन शाखामा कसलाई भेट्दैछु, म कुन शाखा कति नम्बर रुममा पर्छ भन्ने कुरा पनि जानकारी पाउन सकिने हुनाले त्यहाँ त्यही गएर गर्न सकिन्छ। त्यहाँ गएको मान्छेलाई, नजाने मान्छेहरूलाई आफै त्यहीँ बसेर यो के थप इन्फर्मेसन फिडिङ पनि गर्न सकिन्छ एसएमएस टेक्स्ट मार्फत, र त्यहीँनिर चाहिँ थप सूचना पनि दिन सकिन्छ। त्यो मार्फत यसलाई व्यवस्थापन गर्दा हामीलाई सडकमा आइराख्ने धाइराख्ने अवस्था नपरोस्, नागरिकहरूले दुःख नपाउन् भन्ने किसिमको चाहना हो। र यो अहिले भर्खरै हामीले यो परिकल्पना गरिरहँदा अहिलेको एक्जिस्टिङ हाम्रो डेटा सेन्टरको क्यापासिटी जे छ त्यसमार्फत जे सम्बोधन गर्न सकिन्छ त्यो चाहिँ हामी गर्छौँ। र आगामी दिनमा हामीलाई कमसेकम यो सबै चौकी स्तरसम्म विस्तार गर्नको लागि निश्चित रूपमा केही काम नयाँ गरेपछि नयाँ बजेटरी रिक्वायरमेन्ट, ट्रेनिङका रिक्वायरमेन्ट, केही त्रुटि भए त्यसको सुधारका सम्भावना, सुधारका क्षेत्रहरू भइ नै हाल्छन्। त्यसतर्फ पनि हामीले प्रस्ताव गरेका छौँ र आजै नै।